देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो चाहिँ यहाँ सुर्खेतमा हिजोदेखि पानी चाहिँ लगातार परिरहेको छ होइन। त्यस कारणले गर्दा हेर्न सक्नुहुन्छ आज चाहिँ रातभरि पानी हावा पानी आएको थियो, भल यत्रो आएको रहेछ होइन। अहिले चाहिँ घटेको रहेछ। राति देख्न सक्नुहुन्छ ऊ पारी पारीसम्म गएको रहेछ होइन, यता यतासम्म। अहिले चाहिँ घटिसकेको रहेछ। म चाहिँ बिहानै आएको थिएँ भल हेर्नलाई। हिजो चाहिँ रातभरि, आज के भन्छ, आज चाहिँ रातभरि हावा र पानी परिरहेको थियो होइन, देख्न सक्नुहुन्छ। अहिले चाहिँ घटेको रहेछ है। राति चाहिँ झन् ठुलो आएको रहेछ, अहिले चाहिँ घटेको छ। फेरि अब पानी चाहिँ हाम्रो यहाँ सुर्खेतमा भोलि बिहानसम्म पर्ने भन्ने कुरा छ होइन। यहाँ चाहिँ पानीको पाइप हो, यो पानीको पाइप पनि फालिदिएछ। अनि यहाँ चाहिँ यस्तो छ होइन। म चाहिँ हजुरहरूलाई उता यो फाँटतिर ठुलो भल आउँछ कि अस्ति पनि गएको थिएँ म त्यतातिर चाहिँ आज रातभरि पानी आएको छ, त्यता कस्तो भएको छ म उता पनि जानेछु, हजुरहरूलाई देखाउँछु होइन। आज रातभरि पानी आएको छ क्या यहाँ सुर्खेतमा, हावा र पानी। भल देख्न सक्नुहुन्छ। म हजुरहरूलाई उता फाँटतिर पनि गएर देखाउनेछु है त, कत्रो आएको छ उता पनि गएर हेरौँ। साथीहरू हामीहरूको चाहिँ यहाँ अब भोलि बिहानसम्म पानी आउने भन्ने छ। आज रातभरि आएको थियो पानी, भल बढ्दै घट्दै भइरहेको छ होइन। रातभरि पानी आएको थियो, देख्न सक्नुहुन्छ। पानी आएर आज रातभरि सुत्नु पनि दिएको छैन साथीहरू, हावा र पानी आएर। यस्तो सबैतिर भलै भल आएको छ। यहाँ चाहिँ अहिले घटेको रहेछ, राति त बहुत ठुलो आएको थियो, अहिले चाहिँ घटेको छ। सक्नुहुन्छ। पुलको डन्डी चाहिँ अस्ति गाडीले ठोकेर पुलको यो नै भाँचिदिएछ। यस्तो छ है हालत। म अर्को खोलामा पनि जान्छु होइन, त्यहाँ कत्रो भल आएको छ। अब त्यहाँ आउँछ क्या सबभन्दा ठुलो, धानहरू सब पुरिदिन्छ, त्यहाँ जान्छु म अहिले। साथीहरू आज चाहिँ उतातिर भल आएको रहेनछ होइन, भल आएको भए यो पुरा पानीले भरिएको हुन्थ्यो, देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ खोलो, त्यहाँ खोलो मात्रै भरिरहेको, यता खेततिर चाहिँ गएको रहेनछ। खेततिर गयो भने चाहिँ ठुलो देखिन्छ क्या। यहाँ अहिले खोलो मात्रै भरिएको रहेछ, यता खेततिर चाहिँ पसेको छैन भल। नभए उता चाहिँ किन म चाहिँ नजाने भयो होइन, गएको आएको भए म गएर हजुरहरूलाई देखाउँछु भनेको थिएँ, आएको रहेनछ भल, सानै रहेछ। फेरि पानी आउँदैछ, अब चाहिँ घरतिर जानुपर्ने हुन्छ। पाउल कहाँ हिँडेको? ल हिँड्नु घरतिर जाउँ।
जाम अब घरतिर।
गाउँ देख्न सक्नुहुन्छ साथीहरू। अब उता चाहिँ भल आएको रहेनछ होइन, घरतिर जानुपर्ने हुन्छ। अब पानी परिरहेको छ। हाम्रो गाउँ घरहरू देख्न सक्नुहुन्छ। यस्तो छ साथीहरू, पानी आएर हिजोबाट तनाव छ होइन। बत्ती अब दुःखको कुरा के छ भनेपछि ओहो हाई, दुःखको कुरा चाहिँ के छ भने साथीहरू, अब कति दिन बत्ती नआउने। अब यो भिडियो कहिले पो अपलोड हुन्छ होइन, बेसारबारी देख्न सक्नुहुन्छ।
यस्तो छ। कुवा चाहिँ यता तल छ हामीहरूको मकैबारीहरू। ए पाउल, के हो? किन यस्तो पानी पानीमा ल्याएको यिनलाई? थियो साथीहरू, पानी परेको परै छ। म चाहिँ पानी आएको भए भल आएको भए उता जाने भनेको थिएँ साथीहरू, आएको रहेछ। देख्न सक्नुहुन्छ गाउँ 9, 8:30 9 लाग्यो। अनि स्कुल जा नै फाँटतिर भरिएकै रहेनछ पाउलहरू। साथीहरू, हिजोको पानीले चाहिँ यहाँ एकदमै बेथिति गरेको छ होइन। ब्याड न्युज के छ भन्नुहुन्छ भने भान्सा चाहिँ हामीहरूले के भन्छ इँटाको चिनाइ हो हुन त प्लास्टर गरेको छैनौँ, यहाँ चाहिँ अब यस्तै लिपेछौँ है। देख्न सक्नुहुन्छ यता यस्तो बनाइदिएछ। उताबाट छड्के पानी, हावा र पानी आएको थियो हिजो चाहिँ बेसरी यस्तो बनाइदिएछ, देख्न सक्नुहुन्छ। यस्तो बनाइदिएको छ। अब चाहिँ यसलाई होइन, यहाँ छ माटो, यो माटोले चाहिँ अब लिपिदिनु पर्ने हुन्छ। फेरि पछि आर्थिक जुट्यो भने चाहिँ यहाँ प्लास्टर गरौँला कि छैन। यहाँ चाहिँ यस्तो छ होइन, इँटाकै चिनाइ हो हुन त, तर अब प्लास्टर गरेको थिएन।
भित्र इँटा बाहिर माटोले लिपेको होइन नि।
अब यहाँ पछि अब आर्थिक भए पनि, यो पनि आर्थिक भए पनि भन्दा पनि हामीले चाहिँ भान्सा अर्को बनाउने भनेर चाहिँ यसलाई यत्तिकै भनेको थियौँ। अब अहिले यसैमा भान्सा गर्छौँ होइन। मेरो बुढी उता भाँडा माझ्दैछ।
खुट्टा दुखिरहेको छ।
खुट्टादेखि के हुन्छ र, यहाँ पनि यस्तो रहेछ क्या, सब फालिदिनुपर्छ, भत्किने जति सबै भत्काइदिने हो, लिप्ने हो।
नभत्काउनु के त्यो?
त्यो भत्काएर चाहिँ अब वनतिर फेरि घाँस काट्न जानु छ। बिहान भल हेर्नु गएको, भलै आएको रहेनछ क्या। उता गेर्नातिर जाने भनेको थिएँ म। यसलाई चाहिँ अब भिजाउनु पर्ने हुन्छ होइन, अब के गर्ने, यस्तै छ। माटोलाई चाहिँ यो भिजाएर लिप्नुपर्छ साथीहरू। अनि लिपिसकेपछि चाहिँ कस्तो हुन्छ म हजुरहरूलाई देखाउँछु है।
साथीहरू देख्न सक्नुहुन्छ, उहाँले चाहिँ होइन लिप्नु हुँदैछ। हेर्नु कसरी लिप्नु हुँदैछ देख्न सक्नुहुन्छ साथीहरूले। यहाँ चाहिँ के कस्तो भने अस्तिको दिनबाट पानी आइरहेको थियो अनि धेरै ठुलो हावापानी आएको थियो राति चाहिँ, त्यही भएर भित्र इँटा लगाएको थियो अनि बाहिर चाहिँ प्लास्टर गर्नुभएको थिएन अनि बाहिर चाहिँ माटो लिपिदिनु भएको थियो।
यो माथिको खसीहरूले पो अड्किदियो
त्यही भएर इँटा अब बाहिर फेरि प्लास्टर छैन अनि इँटामा पानी सब सोचेर यो माटो त हो अब भिजिहाल्छ अनि भिजेर भत्केको हो। त्यसैले यहाँ हामी चाहिँ लिप्नु लगाएको, उहाँले चाहिँ लिप्नु हुँदैछ मजाले। म चाहिँ बसिरहेको छु हेर्दै कस्तो बनाउनुहुन्छ भन्ने पक्षमा छु म।
बनाउँदिनँ, यो त भत्केला जस्तो भइसक्यो।
यता हेर्नु न,
अहिले
राम्रोसँग लिप्नु है भएन नि।
हुँदैन, यो कहाँ म जानिनँ। पानी
घर लिप्नु आइ नआई लिप्नु हुँदैन दुईवटा हातले। देख्न सक्नुहुन्छ यस्तरी
औषधि सक्ने गरे
त्यसको
भिजायो कि।
घाँटी दुखेको।
घाँटी दुखेको दबाई छ र को को जाने?
यी त्यहाँ थारूहरूले आउन त्यो माथि बिहानहरूले भन्थे यत्रो बाल्टीमा कार्य मात्रै मलाई फेरि ज्ञान।
अब यसलाई फिनिसिङ चाहिँ कसरी गर्नुहुन्छ त नि, एकैचोटि गर्नु न।
अहिले एकछिनमा आउँछ नि फेरि। मोटो मोटो मात्रै गरेर हो। गाह्रो छ साथीहरू काम गर्नु।
विदेशमा जस्तो सजिलो हुन्न त यहाँ उभि उभि काम गर्न, गाउँघरमा त गाह्रो हुन्छ नि त।
गाह्रै त हुन्छ।
विदेशमा नि गाह्रो त हुन्छ, तर यस्तो काम गर्नु पर्दैन नि त विदेशमा, होइन? माटोको हुन त नेपाल भनेको नेपालै, आफ्नो गाउँघरमा जस्तो काम गर्न त कहीँ हुन्न। पानी लाउनु अलिक।
सक्नुहुन्छ साथीहरू, हामीले चाहिँ यसलाई अब बनाइहाल्यौँ होइन। अब चाहिँ हामी बाख्रा गोरुलाई घाँस काट्न जानु छ, वनतिर जाँदैछौँ। अहिले त भल घटेर त खतम भएछ त। देख्न सक्नुहुन्छ साथीहरू, अहिले चाहिँ भल सल सब खतम भएछ। म चाहिँ वन पनि गएर आइसकेको होइन साथीहरू, हामीहरू चाहिँ अहिले सङ्गतिमा हिँडेको देख्न सक्नुहुन्छ। अब वनतिर चाहिँ मोबाइल लगेको थिइनँ, वनको देखाउन पाइनँ। अहिले चाहिँ हामीहरू सङ्गति हिँडेको होइन। देख्न सक्नुहुन्छ साथीहरू, हिजोको पानीले चाहिँ यहाँ पनि कमाल देखाएछ। यस्तो राम्रो भएको धानमा सबै यस्तो भएछ। यहाँ चाहिँ पानीको कुवा।